मा इशानको पनि टुर्नामेन्ट हुने भयो। नेपालमा एउटा या दुईवटा टुर्नामेन्ट हुन्छ, कहिले हुन्छ त्यो पनि म एनाउन्स गर्नेवाला छु। प्लस तपाईँहरूलाई चाहिन्छ भने क्रिएटर्सहरूले गरेको एउटा टुर्नामेन्ट पनि गरौँला। अर्को कुरो हाम्रो गरिनासँग कुरा भइसकेको छ, त्योभन्दा खुसी कुरा के हुनसक्छ? Hello Free Fire lovers, how are you? Your boy is back, your boy AM Bishal is back with bang new video. Thank you so much सबैजनालाई। पहिला त यति धेरै माया साथ सपोर्टको लागि मैले एक्सपेक्ट पनि गरेको थिइनँ। I swear मैले यति धेरै मायाको चाहिँ एक्सपेक्ट गरेको थिइनँ, तर तपाईँहरूले मैले सोचेको भन्दा एकदमै बढी साथ सपोर्ट दिनुभयो। 2K subscriber plus भिडियोमा पनि यति राम्रो सपोर्ट त्यो मैले एक्सपेक्ट नै गरेको थिइनँ कि अलिअलि माया चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ, यो चाहिँ मैले माया गरेको भन्दा पनि धेरै नै गरिदिनु भयो। त्यसको लागि I'm so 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 thank you to you guys. म रिटर्नमा अवश्य एकदमै कोसिस गरेर रिटर्नमा दिन कोसिस चाहिँ गर्छु। अनि thank you to all the creators, जतिजना क्रिएटरले पनि मलाई सपोर्ट गरिदिनु भयो, all the teams, all the players, also to all my friends जसले पनि सपोर्ट गरिदिनु भयो। सपोर्टकै कुरा र भिडियो नसकाउँ, भिडियोलाई अलिकति अगाडि पनि बढाउँ। अब कति कुन चाहिँ पोइन्टबाट अगाडि बढाउँ, तपाईँहरूले मलाई अलिकति खुसी पारिदिनु भयो, मैले पनि अलिकति तपाईँलाई खुसी पार्न मेरो पनि हक लाग्छ। अब अलिकति यो ब्याकग्राउन्डमा नोइजहरू आइरहेको होला, थोरै एडजस्ट गरिदिनु होला, फ्यान चलाइरहेको छु। राइट now म चाहिँ आफ्नो स्टोरमा छु, मेरो स्निकर सप छ। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। थाहा छैन भने मेरो स्निकर सपको नाम बेब अफिसियल हो। छेउमा इन्स्टाग्राम आइरहेको होला, गएर फलो गर्न सक्नुहुन्छ। सुज चाहिँ बबाल बबाल प्रिमियम क्वालिटीको सुजहरू हुन्छ, नभए अलिकति कपडाहरू पनि, सनग्लासहरू प्लस पर्फ्युम क्यापहरू ब्याकग्राउन्डमा देख्नु भयो होला, सबै पाउँछ। एकचोटि भिजिट गर्नु होला, इन्स्टाग्राम भिजिट गर्नु होला, न मेरो भ्लगिङ च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, मैले हालिरहेको हुन्छु। त्यही हो, अलिकति ब्याकग्राउन्ड नोइजहरू आएर चाहिँ एडजस्ट गरिदिनु होला। प्लस मेरो भिडियोमा चाहिँ क्वालिटी भन्दा पनि, क्वान्टिटी भन्दा पनि मेरो चाहिँ इन्फर्मेसनवाला भिडियो, मेरो त्यो मलाई त्यो एडिट गरेर यताउता त्यो मिम हालेर मलाई त्यो चाहिँ गर्नु मन लाग्दैन, त्यो गर्न पनि चाहदिनँ। मेरो इन्फर्मेसन, राइट इन्फर्मेसन अडियन्स सामु पुगोस्, जतिजना पनि प्लेयर हुनुहुन्छ उहाँको सामु पुगोस्, त्यति हो मेरो इच्छा चाहिँ। त्यही भएर मेरो भिडियोमा अलिकति क्वालिटी आएन, अलिकति एक्स्ट्रा साउन्ड आयो भने पनि प्लिज एडजस्ट गरिदिनु होला। त्योभन्दा अगाडिको भिडियोमा अगाडि बढ्न चाहन्छु। रिसेन्टली त अब म धेरै भयो मैले गेम नखेलेको। मलाई रिसेन्टली भन्नुपर्दा मलाई पाँचवटा टिम भन्यो भने मलाई पाँचवटा टिमको नाम पनि थाहा छैन क्या अहिलेको रिसेन्ट डेजमा। अनि मलाई थाहा भएको भनेको त्यही एफएनओ, R2K, KTM, GB, यानी यही नामहरू भर्खर मैले 2 दिन अगाडि थाहा पाएको हो। भन्नु खोजेको यो टिमहरू पहिला थियो होला यो प्लेयरहरू, तर अर्कै नामबाट खेल्थ्यो होला। रिसेन्टली मलाई कुनै पनि आइडिया छैन। म रिसेन्टली 2-3 दिन यसो 2 दिन भयो यताउता ग्रुपतिर सबैतिर म एक्टिभ भएर यसो कुरा गरेको गर्दाखेरि चाहिँ केटाहरू डिमोटिभेट भएको भन्ने कि अलिकति मोटिभेसन कति पनि छैन केटाहरूमा, एकदमै म निराश भइरहेको रहेछ केटाहरू, एकदम इनर्जी नै छैन क्या। अब जुन त्यो पहिला हाम्रो त अफिसियल नआए पनि इनर्जी थियो नि त्यो खेल्नेवाला, झ्याप झ्याप खेलौँ भन्छ खेलौँ खेलौँ वाला, त्यो इनर्जी चाहिँ मैले प्लेयरमा कति पनि देखिनँ। अलिकति त्यही हो, प्रपर गाइडेन्स भएन भने चाहिँ गाह्रो हुन्छ क्या। अब हाम्रो पालोमा चाहिँ गाइडेन्स चाहिँ थियो, किनकि हाम्रो लागि हाम्रो गाइडेन्स भनेको इन्डियन सर्भर पनि एउटा गाइडेन्स नै थियो। तर अहिले त इन्डियन सर्भरलाई नि गाइडेन्स मान्न मिल्दैन, किनकि इन्डियामै गेम छैन, इन्डियामै एकदम लो भइरहेछ गेम। अब नेपालले कसलाई गाइडेन्स मानेर अगाडि बढ्नु, आफूले आफूलाई गाइडेन्स मान्न त नेपालमा फ्री फायरको सपोर्ट छैन। त्यो भएर अलिकति प्लेयरहरूमा चाहिँ एकदमै कम होप भएको देखेँ। अनि त्यो भएर अलिकति दुखी मन लागिरहेको थियो। अब 12वटा टिम पनि लगभग लगभग पुग्न गाह्रो हुने क्या, एउटा कुनै गेम गर भन्दाखेरि 12वटा टिम पुग्न पनि गाह्रो भइरहेको रहेछ क्या अहिलेको रिसेन्ट डेजमा। पहिला 48वटा टिम मेरो मुखमै हुन्थ्यो क्या, मैले एउटा ग्रुप बनाउनु पर्दा 48वटा टिमको मैले एकैचोटि ग्रुप बनाउँथेँ क्या। भनेको खेल्ने प्लेयर पनि घटिसकेको रहेछ, रग्नलाई स्पोर्ट्स खेल्ने प्लेयर चाहिँ घट्या रहेछ। अब ऱ्याङ्क खेल्ने फनको लागि खेल्ने त छ होला, त्यही भएर पनि अलिकति दुःख मन मलाई त्यसमा लाग्यो। अनि अर्को कुरा चाहिँ धेरैजनाले सोध्नु भएको थियो, विब्रोज ब्याक हो त के, विब्रोज फेरि आउने हो या विब्रोज यताउता सोध्नु भएको थियो। पर्सनल्ली म अहिले आएको चाहिँ विब्रोजको लागि यताउता टिमको लागि भन्दा पनि म स्पोर्ट्स कम्युनिटीको लागि आएको, फ्री फायर गेमिङ कम्युनिटी नेपालको लागि केही बुस्ट मिल्छ कि भनेर आएको। हाम्रो एउटा गेम हुन्छ क्या, कि आर कि त पार, कि त गेम आउँछ कि त आउँदैन, एउटा चाहिँ हुनु पऱ्यो क्या। जति पनि एक्टिभ प्लेयरहरू बसिरहेको छ, भोलिको दिन आउँछ कि भनेर कुरिरहेको छ, उनीहरूलाई चाहिँ एउटा निष्कर्ष चाहियो कि आउँदैन भने त आफै मन मरेर छोड्छ नि त। कुरिरहेको छ केटाहरू, एउटा होप हुन्छ नि, होप डिलर हुन्छ नि, आशावादी भएर बसिरहेको छ क्या। त्यो नहोस् भनेर चाहिँ म अहिले आइरहेको हो। कतिजनाले चाहिँ मलाई फेरि आएर त्यो नहुने मान्छेलाई नजङ्गा जङ्गाउने भन्दा पनि दिमाग छ भने मान्छेले आफै छोड्छ है। अब मेरो केही यताउता प्लान्स हुन्छ, गेममै के गरेर बस्छु भने चाहिँ त्यो अहिले पनि नगर है। अब यता रमाइलोलाई रमाइलो हुँदा हुँदा स्पोर्ट्स पनि आउँछ अनि म खेल्छु भने बस, नभए यसमै स्कोप हुन्छ, यसमै फ्युचर हुन्छ, खेल्छु पैसा कमाउँछु, त्यो थट छ भने you may leave, totally छोड्दा हुन्छ है। अनि विब्रोजको कुरा म टुङ्गाइहाल्छु। विब्रोजको लागि म आएको चाहिँ होइन। अनि भन्नु नै पर्दा विब्रोजको लगभग आधी प्लेयर त बाहिर गइसकेको छ। राजा छैन, डब्लुबी राजा छैन, डब्लुबी स्टल्कर छैन, अब डब्लुबी ड्रागो पनि छैन। अब रहेको भनेको सुप्रिम, पोइजन, अर्को रुजन हो, तिनजना मात्र हो। अब त्योमा पनि कतिले गेम खेल्दैन। अब पोइजन भाइले पनि गेम खेल्दैन सायद, सुप्रिमले पनि खेल्दैन, रुजनले चाहिँ कहिलेकाहीँ खेल्छ। भनेको एकजना प्लेयरले विब्रोज ब्याक गर्ने कुरो हुँदैन। इनकेस गेम कुनै दिन अब स्योरै भयो, ब्याक आउने स्योरै भयो भने म आफ्नो टिम अभियसली बनाउने छु। तर अबको नयाँ पिँढीले नि पालो पाउनु पऱ्यो नि। कति त्यही पुरानो प्लेयरलाई कोट्टाएर चाहिँ खेलाउने, अलिअलि नयाँ प्लेयर अलिकति पुरानो मिलाएर बबाल टिम बनाएर अगाडि बढ्नुपर्छ सबै है, मेरो मात्र होइन, सबै त्यसरी अगाडि बढ्नुपर्छ। त्यही हो अब टिमको बारेमा। अनि धेरैजना चाहिँ मलाई इन्स्टाग्राममा मेसेज गर्नुभएको थियो, म पनि यस्तो खेल्छु, मलाई नि यस्तो खेल्छु, चान्स दिनु भनेर। रिसेन्ट डेजमा मलाई त्यसको लागि चाहिँ मसँग टाइम चाहिँ छैन, म त्यो टिम बनाउने यो त्यो चाहिँ मसँग पनि टाइम छैन। तपाईँहरूलाई थाहै छ मैले स्टोर, मेरो स्टोर छ भनेर, त्यसको लागि चाहिँ टाइमै छैन भन्दा पनि हुन्छ। टिम बनाउने त्यो यताउता गर्ने चाहिँ छैन। जस्ट मैले अलिकति काम केमा गरिरहेको छैन, अफिसियलहरूसँग चाहिँ कुरा गर्ने ट्राई गरिरहेको छु, कुरा पनि भइसकेको छ है। अफिसियल चाहिँ एकचोटि कुरा भइसकेको छ। First of all thank you to all the creators जो पनि पार्टनर प्रोग्राममा हुनुहुन्छ। यस्तो राम्रो भयो नि, मैले एउटा ग्रुप बनाएँ, सबै मिलेर एउटा ग्रुप बनाइयो, जसमा म, टोन्डे दाई, खुकुरी गेमिङ, दिनेशजी, लाका गेमर, अभिषेक वाइटी, नट एक्सिड, हामी यतिको ग्रुप थियो। सबैले हातमा हात मिलाएर ओके छ, मेरो साथ समर्थन छ, जति बेला जहाँ चाहिन्छ भन, we are ready भन्यो। त्यो भएपछि के त्योभन्दा के चाहियो? अब पहिला चाहिँ कसरी कति धेरैले भन्छ नि त, टोन्डे गेमरले गरेन, लाका गेमरले गरेन, टुबीले गरेन, सोन्ताले गरेन भन्छ नि त। उनीहरूलाई पनि like they are also creator, उनीहरूसँग पनि टाइम एकदम लिमिटेड हुन्छ, उनीहरूलाई नै एप्रोच गर्ने तरिका हुन्छ क्या। ए टुर्नामेन्ट भएन, तिमीहरू त कस्तो, तिमीहरू एकदम स्वार्थी, तिमीहरू हिन्दी बोल्यो यताउता भन्यो भने त उनीहरूलाई नै मन दुख्छ नि त, उनीहरूलाई पनि मजा लाग्दैन नि त, हुन्छ, उनीहरूलाई पनि मन दुख्छ नि त। उनीहरूलाई राम्रो तरिकाले एप्रोच गर्नु पऱ्यो नि त, लाइक यसो यसो प्लान छ, यसरी जाउँ भन्यो भने उनीहरू पनि खुसी, राजी खुसी हुन्छ। मानौँ न टुबीलाई भनौँ या सोनिता दिदीलाई भनौँ या टोन्डे दाईलाई भनौँ, स्पोर्ट्सको के नै आइडिया छ र क्या, how game runs, like sports कसरी चल्छ, उनीहरूलाई कसरी सेलेक्सन हुन्छ, 12वटा स्लटको एउटा लबी हुन्छ भन्ने त थाहा होला, एउटा 12 के अरे रुममा 12वटा टिम हुन्छ नि थाहा छ, त्योभन्दा बढी उहाँहरूलाई पनि थाहा छैन। त्यो त हामीले प्रपर वेमा एक्सप्लेन गर्नु नि त, यस्तो यस्तो सिनारियो हुन्छ, यसरी चाहिँ गेम जान्छ, यसरी चाहिँ गराउनु भन्यो भने नाइ भन्दैन नि उनीहरूले। हातमा हात मिलाएर के राम्रो हुन्छ भन्यो भने त कसैले नाइ भन्दैन क्या। पहिला भनेको चाहिँ कसैले राम्रोसँग कोही क्रिएटरलाई एप्रोचै गरेको थिएन, त्यो भएर कसैको ध्यान थिएन। अहिले मैले सबै कुरालाई राम्रो वेमा लैरहेको छु, क्रिएटरलाई पनि राम्रोसँग एप्रोच गरिरहेको छु। त्यो मात्र नभएर अफिसियलसँग पनि कुरा प्रोफेसनली भइरहेको छ। अब हाम्रो कहिले हिजो, यो भिडियो सायद आज हाल्छु कि भोलि थाहा छैन, हिजो चाहिँ कुरा भएको थियो। कुरा हुँदा चाहिँ सबै कुरा भन्नु मिल्दैन, I'm sorry त्यसको लागि, अहिले नै I'm sorry, किनकि कुनै कुनै अफिसियल कुराहरू चाहिँ गोप्य नै राख्नुपर्छ। पोजिटिभ छ, अलिकति चाहिँ पोजिटिभ छ। के छ भने चाहिँ मैले चाहिँ कसरी चाहिँ एक्सप्लेन गर्न चाहेको थिएँ भने फ्री फायरमा, I'm sorry, नेपालमा फ्री फायर स्पोर्ट्स छिरेर फ्री फायरलाई चाहिँ कसरी फाइदा छ त्यो कुरा चाहिँ मैले एक्सप्लेन गरेको थिएँ। त्यो हिसाबले हेर्दा चाहिँ कस्तो छ त नेपालमा स्पोर्ट्सको सिनारियो कस्तो छ अरू गेममा क्या, not only Free Fire, PUBG, के अरे त्यो नामै आउँदैन, HOK, mobile legend, Valorant, अब सबै भनौँ न यो गेमहरूको नेपालमा स्पोर्ट्स कस्तो चल्दैछ, कसरी चाहिँ राम्रो पोजिटिभ वेमा कसरी चाहिँ इन्कम भइरहेको छ, त्यो कुराहरू चाहिँ मैले एक्सप्लेन गरिदिएको थिएँ। उनीहरूलाई अलिकति डाटाहरू पनि हामीले दिनुपर्छ, बोलेर मात्र हुँदैन, किनकि प्रोफेसनल्ली काम गर्दाखेरि चाहिँ डाटामा भनौँ न एउटा डकुमेन्ट सबमिट गरेर डाटामा जानुपर्छ। त्यो चाहिँ म अहिले बनाउँदैछु, डकुमेन्ट बनाउँदैछु। त्यो डकुमेन्ट सबमिट गरेपछि उनीहरूले पनि फेरि अफिसियललाई पठाउँछ माथि। अहिले हामीले कुरा गरिरहेको इन्डियासँग हो, अब इन्डियाले फेरि सिङ्गापुरलाई पठाउँछ, प्रोसेस लम्बा हुन्छ है। अनि यसको लागि चाहिँ थोरैमा पनि 1-2 महिना लाग्न सक्छ, किनकि अफिसियल कामलाई एकदम टाइम लाग्छ। उनीहरूले पनि नेपालमा ल उनीहरूको पनि अब फर्दर अब अगाडि बढाउने हो भने, नेपालमा अब फैलाउने हो भने उनीहरूले पनि धेरै कुरा बढाउनुपर्छ। नेपालमा स्टाफहरू हायर गर्नुपर्छ, नेपाल पुरै नेपाल रिजनहरूलाई स्टाफ हायर गर्नुपर्छ। त्यसको लागि फेरि जस्तो पाए त्यस्तै हुँदैन, एकदम त्यो प्रोफेसनलवाला पढेको मान्छेहरू हुनुपर्छ स्टाफ। जस्तो अब हामी गेम खेल्दैछ, हामी नै स्टाफ हुन्छ भन्ने छैन क्या, अलिकति प्रोफेसनल मान्छेहरू उनीहरूले जस्ट लिङ्कडिन भन्ने हुन्छ, तपाईँहरूले पनि एकचोटि हेर्नुहोस्। लिङ्कडिन भनेको चाहिँ त्यहाँ गएर गरिनाले चाहिँ हायर गरे हुन्छ क्या। नेपालमा यदि कोही स्टाफ इम्प्लोइ चाहियो भने हायर गरे हुन्छ, गएर तपाईँले पनि लिङ्कडिन सर्च गर्न सक्नुहुन्छ एप स्टोरमा। वर्ल्ड वाइड ग्लोबली नै लिङ्कडिनबाट ठुल्ठुलो माइक्रोसफ्टदेखि लिएर हाम्रो टेस्ला कम्पनी जोइन गर्नलाई त्यहाँबाट जाने लिङ्कडिनबाट। त्यही भएर उनीहरूले पनि एकदमै त्यो प्रोफेसनल जाँदा उनीहरूले धेरै कुरा विचार गर्नुपर्छ। नेपालमा अफिस खोल्नु पऱ्यो, नेपाल हेर्ने एउटा रिजनको लागि मान्छे छुट्टै राख्नु पऱ्यो। नेपालको लागि अब स्पोर्ट्सै गर्ने भने के थाहा सर्भरै अलग गर्नु पर्ने हो कि सर्भर अलग गर्नु पऱ्यो भने सर्भरको लागि हेर्नु पऱ्यो। यताको अब नेपालको कम्पनीहरूसँग पनि उनीहरूले कोलाबरेट गर्नु पऱ्यो, जस्तो वाइफाईको मतलब वाइफाई भन्दा चाहिँ इन्टरनेटको लागि कोलाबरेट गर्नुपर्छ भने गर्नु पऱ्यो, या कुनै पार्टनर बनाउनुपर्छ भने गर्नु पऱ्यो। भोलिको दिनमा मानव नेपालमा स्पोर्ट्स आएर ल्यान्ड गर्नु पऱ्यो नि, यत्तिकै गरिनाको मान्छेहरू झ्यामझुम गर्न सक्दैन, नेपालमा हेर्नु पऱ्यो नि त, म्यानेजमेन्ट हेर्ने मान्छे हुनु पऱ्यो नि त। त्यसको लागि उनीहरूले पनि एउटा बाउन्ड्री राख्नुपर्छ, उनीहरूले एउटा सेट गर्नुपर्छ, त्यसको लागि चाहिँ टाइम लाग्छ। सो 1 महिनादेखि 2 महिना लाग्छ यदि हुन्छ भने, हुँदैन भने चाहिँ फेरि हुँदैन भन्छ, 1-2 हप्तामा भन्छ। अब हामीले दिएको ठिक छ यताउता हुँदैन टाइपको कुराहरू चाहिँ। अब हुन्छ चाहिँ कुन आधारमा हुन्छ, हुँदैन चाहिँ कुन आधारमा हुँदैन म भन्छु। हुन्छ चाहिँ कसरी हुन्छ भन्न सक्छु भने अहिले रिसेन्ट डेजमा स्पोर्ट्समा एकदम राम्रो स्कोप छ। पब्जीको हेर्नु इक्जाम्पलको लागि, मोबाइल लेजेन्डको लागि हेर्नु, अर्को अनर अफ किङ्स भन्ने गेम रहेछ, मलाई त्यति आइडिया छैन, एचओकेको लागि हेर्नु, फिफाको समेत भइरहेको छ नेपालमा। फिफाको लागि हेर्दाखेरि एकदम राम्रो क्रेज बढिरहेको छ, स्पोर्ट्समा इन्गेजमेन्ट भइरहेको छ। लाइभमा हेर्नुहोस् या भेन्यूमा हेर्नुहोस्, अस्ति पब्जीको ल्यान्ड हुँदाखेरि 50 जनाले पुरै बुढा नीलकण्ठ थर्काइदियो अरे क्या। 50 जना भ्युवरले त्यो हेर्न जानेले मात्र पुरै बुढा नीलकण्ठ थर्काइदियो अरे ल्यानको भेन्यूमा। फ्री फायरको एउटा ल्यान होस् त, आमामामा कम छ त हाम्रो केटाहरू, कम छ फ्री फायरको पनि। अनि धेरैजना जब हुन्छ चाहिँ त्यो आधारमा अहिले स्कोप बढिरहेको छ, त्यो आधारमा हुन्छ। हुँदैन चाहिँ मान्छे चाहिँ के भन्नुहुन्छ, यी नेपाली सर्भर नभएर नभएको होला या के अरे भ्युवरसिप नभएको भएर होला अरे। भ्युवरसिपले म्याटर नगर्ने होइन, अलिअलि म्याटर चाहिँ गर्छ। लाइक कस्तो भने हाम्रोभन्दा पाकिस्तानको यति कम भ्युवरसिप हुँदा पनि पाकिस्तानमा अफिसियल टुर्नामेन्टहरू भइरहेको छ क्या, भनेको लगभग हाम्रोभन्दा कमै छ क्या। ए एकछिन हल्का थोरै टाइम दिनु ल, यहाँ मान्छे आउनु भएको छ के कामको लागि, एकछिन यसो इन्गेज हुन्छु ल। पसलमा बसेर भिडियो बनाएको छु, अब मान्छे आउनु भयो, अब एकछिन यसो इन्गेज हुनै पऱ्यो। अनि त्यही भएर त्यसको लागि सरी, मान्छे आउनु भएको थियो, यसो जुत्ता लानुभयो भर्खरै। त्यही हो, कहाँ थिएँ म भन्दा ट्याक्कै भ्युवरसिप पाकिस्तानको हाम्रोभन्दा धेरै नै कम छ क्या उनीहरूको। लाइक अहिलेको रिसेन्ट डेजमा चाहिँ उनीहरूको बढ्या होला, तर पहिला हामीले खेल्दाखेरि चाहिँ एकदम कम हुन्थ्यो, तर पनि पाकिस्तानमा आइरहेको थियो क्या अफिसियल टुर्नामेन्ट, किनकि उनीहरूको एउटा रोडम्याप बनिसकेको थियो क्या। मेन कुरा भनेको रोडम्याप बन्नुपर्छ क्या, स्टार्टिङदेखि नै रोडम्याप बन्नुपर्छ। जस्तो अब 2024 सक्यो, अब 2025 आउँदैछ नि, 2025को रोडम्याप आउँछ क्या, त्यो रोडम्याप अनुसार गरिन जान्छ। त्यो जुन जुन टाइममा भनेको छ त्यो त्यो टाइममा टुर्नामेन्ट आउँछ, अफिसियल जान्छ। एउटा रोडम्याप नै सेट भएन भने त्यो बिचमा गएर आउँदै आउँदैन क्या, लाइक हुँदै हुँदैन। पाकिस्तानको अब एकचोटि रोडम्याप बन्यो, एकचोटि उनीहरूले कसरी कसरी मिलायो या स्पोर्ट्स छिर्यो, त्यसपछि त्यही रोडम्याप अनुसार चल्यो। तर हाम्रो फ्री फायरको नेपालमा चाहिँ रोडम्याप बनेन, कहिले पनि रोडम्यापै बनेन। टुर्नामेन्ट त आउने, कहिलेकाहीँ त्यो इन्डियाको टुर्नामेन्टमा घुसाइदिने, कहिलेकाहीँ एउटा त्यो फ्री फायर नेपाल च्याम्पियनसिप भनेर एउटा ल्याइरहेछ, एउटा त्यो भयो, अर्को फ्री फायर स्ट्रिमर ब्याटल के भनेर ल्याइदिएछ, एउटा गरिदियो, त्यसपछि सक्यो, गायब भइदियो, अलिअलि आउँछ कि यहाँ होप ल्याइदियो, फेरि सक्यो, त्यो टाइपको भयो क्या। फ्री फायरमा भ्युवरसिप म्याटर नगरेर गर्छ। जस्तो इन्डियामा 2 लाख वाचिङ आउँदा त, लाइभ वाचिङ 2 लाख आउँदा त गिभ अवे के अरे त्यो गिफ्ट ह्याम्पर राखेर 3 लाख 4 लाख पुऱ्याउनु खोज्थ्यो भने हाम्रो त 20,000 पनि आउँदैन। वाच के अरे त्यो भ्युवरसिप त म्याटर त गर्छ, तर सबै भ्युवरसिपमा चाहिँ डिपेन्ड गर्दैन। अब अलिकति प्लेयरहरूको त्यो इफोर्टमा पनि म्याटर गर्छ, कति धेरै खेल्ने प्लेयरहरू छ, अलिअलि भ्युवरसिपमा म्याटर गर्छ, अलिअलि कन्ट्रीमा कतिको त्यो अब गेम कतिको चलिरहेछ, रन भइरहेछ, किनकि बिजनेस हो गेम भनेको त, नेपालमा चल्नु भनेको त बिजनेस हो, उनीहरूलाई कम्पनीलाई कतिको फाइदा भइरहेछ, कतिको घाटा भइरहेछ, त्यो अनुसार चाहिँ चल्छ क्या। त्यो भएर त्यो सबै माध्यममा चल्छ। कतिजनाले चाहिँ क्रिएटरहरूले नगरेर हो, सबै के के गर्छ सपोर्ट गर्दैन, त्यो भएर नआएको हो, या त नेपाली सर्भर नभएर हो, त्यो कुराले चाहिँ होइन। अनि धेरैजना चाहिँ इन्डियामा गेम आयो भने चाहिँ आउँछ भन्नुहुन्छ। इन्डियामा गेम आउनु नआउनुसँग सरोकार छैन के। म अघि नै मैले भने नेपालमा रोडम्याप आउनु पऱ्यो, नेपालको लागि छुट्टै हुनु पऱ्यो क्या। इन्डियामा गेम आओस् नआओस्, इन्डियामा PM Narendra Modi prime minister भएर नेपाललाई फाइदा छ त? त्यही हो भनेको, गेममा पनि त्यही हो, टोटली केही पनि छैन। इन्डियामा गेम आइदियो भने अलिअलि त्यही इन्डियाको एउटा टुर्नामेन्टमा घुस्न पाइएला, तर नेपालको लागि मेन नेपालकै रोडम्याप चाहिँ कहिले पनि आउँदैन कि इन्डियामै गेम अनब्यान भए पनि। हामी त अनब्यान छ त, अहिले त हाम्रो गेम ब्यान छैन त, किन रोडम्याप आएको छैन त? मेन कुरा त्यसमा उठाउने क्या हामीले, इन्डियामा गेम आयो कि आएन, इन्डियामा ब्यान भएर नेपालमा नआएको कि त्योतिर हामी जाने होइन। बरु इन्डियामा गेम भएर ब्यान भएर अलिअलि घाटा चाहिँ हामीलाई लागिरहेको छ, त्यो किन घाटा लागिरहेछ मैले एकछिनमा भन्नेवाला छु। एउटा कुरा चाहिँ हो त्यो, त्यसले गर्दा चाहिँ गेम आउने नआउने चान्सेस चाहिँ त्यसमा छ। त्यो के कुरा थिएँ, मान्छे बिच आइदिनु, म कन्फ्युज भएँ यार, के के भन्दै थिएँ। हो त्यही हो, जस आउने चान्सेस चाहिँ अलिकति नेपालमा स्पोर्ट्सको क्रेज बढेर आउने चान्सेस त्यसमा छ। अब नआउने चान्सेस भनेको चाहिँ अब एक्टिभ युजर नेपालमा देखिएन, या गेमलाई नेपालबाट प्रोफिटेबल छैन, लाइक अब टपअपहरूदेखि लिएर अलिअलि भ्युवरसिपदेखि लिएर नेपालमा पनि ब्रान्डले इन्भेस्ट गर्नुपर्छ। गरिना नेपालमा आउँछ भने नेपाली ब्रान्डहरूले नि अलिअलि इन्भेस्ट गर्नुपर्छ। कुनै ब्रान्डले इन्भेस्ट गरेन भने चाहिँ गेमलाई घाटा छ भने नेपालमा स्पोर्ट्स आउँदैन। त्यो दुईवटा कारण चाहिँ छ, मतलब आउने र नआउने कारण है। अब अर्को अब अलिकति केही अपडेट आयो भने अगाडिको भिडियोमा भन्छु। अनि अर्को कुरा मलाई अलिकति दुःख लागेको कुरा भनेको अगाडिको दिनमा, अब आउने अगाडि दिनमा अबको टिमले चाहिँ अति नै स्ट्रगल गर्नुपर्ने चाहिँ अति नै दुःख क्या। पहिला पहिलाको हामीले खेल्दा टाइमको, अहिले त म खेल्दिनँ, त्यही भएर हामीले खेल्दा टाइम भने हामीले खेल्दा टाइममा चाहिँ अलिअलि हामी इन्डियन टिमहरूसँग खेल्थ्यो, बङ्गलादेशी टिमसँग खेल्थ्यो, पाकिस्तानी टिमसँग खेल्थ्यो, एउटा एउटै लेभलमा आउन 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 लाग्थ्यो क्या। तर अहिलेको टिमहरू त टोटल्ली इन्डियन टिमसँग खेल्न यस्तो यस्तो भएको छ, इन्डियन टिम यहाँ नेपाली टिम यहाँ खेलेकै छैन क्या। पहिला अलिअलि यस्तो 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 हुन्थ्यो, तर अहिले यस्तै छ क्या, यस्तै छ, एक वर्षदेखि यस्तै छ क्या। इन्डियन टिम यहाँ नेपाली टिम यहाँ छ क्या। इन्डिया टिमले कसरी खेल्छ, हामीभन्दा त अलिकति नेपाली टिमभन्दा इन्डियन टिम एक स्टेप अगाडि नै हुन्थ्यो पहिला। भनेको इन्डियन टिमले कसरी खेल्छ त्यो अब्जर्भ गरेर हामीले पनि अलिअलि सिक्न पाउँथ्यो नि त। अहिले नेपाली जति पनि एक्टिभ टिम छ उनीहरूले सिक्न पनि पाएको छैन, उनीहरूले त्यो आइडिया लिन पनि पाएको छैन।
खेल्ने स्ट्राटेजी कसरी। अझ के छ र, नेपाली टिम त्यही त्यही टिम खेलिरहेछ, एउटै त्यो एउटा रोटेसन हुन्छ, आफ्नो आफ्नो ड्रप हुन्छ, त्यही रोटेसन हुन्छ, त्यही लडिरहेछ, गेम त्यतिमै सकिरहेछ। तर गेम कसरी रन हुन्छ भने इन्डियाको टिमलाई अलिकति हेरेर सिक्ने, पाकिस्तानको टिमलाई हेरेर अलिकति सिक्ने, अलिअलि थाइल्यान्डको टिमहरूको हेरेर सिक्ने, त्यसरी सिक्ने हो क्या। अब अहिले त हाम्रो नेपाली जति पनि एक्टिभ टिमले खेलिरहेको छ नि, त्यही 10-12 टिम कम्पिट गरिरहेछ, उनीहरू उनीहरू लडिरहेछ, उनीहरूमै जितिरहेछ क्या। त्यो भएर अगाडि दिनमा अब मैले पनि टिम बनाउने मलाई पनि अति गाह्रो हुन्छ अब, किनकि अहिलेको प्लेयरमा म ढाँट्दिनँ, त्यति आँट छैन जति पहिलाको प्लेयरमा थियो। किनकि पहिलाको त एफएफआइसी जस्तोमा पनि खेलाएको थियो कुनै नेपाली टिमले, कुनै इन्डियाको ठुलै टुर्नामेन्ट जस्तो त हाम्रो इन्डियन टुडेको टुर्नामेन्ट भएको थियो कि, इन्डियन टुडे कि के थियो यार, मैले हेरेको थिएँ त्यो टुर्नामेन्ट, इन्डिया टुडे। त्यो टुर्नामेन्टमा नेपालबाट brotherhood, NXT, next level NXT, brotherhood, त्यो टिम टुर्नामेन्टमा गएर ब्रदरहुड फिफ्थ भएको थियो, एनएक्सटी थर्ड भएको थियो। भनेको सब पुरा इन्डियाको, नेपालको, बङ्गलादेशको टप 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 टिम जाँदा पनि उनीहरूले बिट गराएको थियो नि त। अहिले त्यही सिनारीमा टुर्नामेन्ट होइन, अहिले नेपाली टिमले सक्दैन क्या, किनकि एकदमै lack of synergy, lack of confidence देखिन्छ क्या, जसरी नै देखिन्छ। किनकि यो मेरो एक्सपिरियन्स भने हो, होला डिजर्भिङ प्लेयर होला, एक दुईजनाले गर्ला, तर पनि कन्फिडेन्स आफै त्यस्तो आउँदैन क्या पहिला जस्तो। त्यो भएर अलिकति अबको डेजमा अबको टिमहरूले चाहिँ एकदम स्ट्रगल गर्न पनि देखिन्छ। अनि धेरैजना चाहिँ मलाई कन्ट्याक्ट गर्न कोसिस गरिदिनु हुन्थ्यो, कताबाट टुर्नामेन्ट खेल्ने यताउता कि कहाँ के भइरहेछ कसरी गर्ने भन्नुभएको थियो। त्यसको लागि चाहिँ मसँग रिसेन्टली चाहिँ अब केही पनि सोसियल मिडिया ह्यान्डल छैन, मसँग इन्स्टाग्राम छ, मलाई इन्स्टाग्राममा गएर फलो गर्नु, इन्स्टाग्राममा गएर फलो गर्नु, त्यसमा म स्टोरी हालिरहेको छु, कुनै कुनै ग्रुपको कुनै टुर्नामेन्टहरू आएछ भने म स्टोरी हाल्दै हुन्छु, त्यसमा गएर तपाईँहरूले फलो गरेर खेल्न सक्नुहुन्छ। कुनै टिम बनाएर रिसेन्ट डेजमा म जानेवाला छैन, सो मलाई त्यो कोसिस नगर्नु होला, मलाई एप्रोच गरेर म खेल्छु भनेर मलाई प्लिज एप्रोच नगर्नु होला। भर्खरै देख्नुभयो, अब टाइम यही भिडियो बनाउने टाइम पनि छैन, अब रात पर्न लागिसक्यो, बाहिर रात परिसकेको छ, अब गएर नुहाइधुवाइ गरेर खानासाना खाएर सुत्नुपर्ने हुन्छ। अलिअलि टाइम हुँदा त्यही अब मैले भने नि, मलाई न केही फाइदा छ न मलाई केही घाटा छ, जस मलाई चाहिँ माया लाग्यो क्या। अब आफूले देखा हो नि त सपना, आफूले त्यो दिन याद छ नि यार, दिनरात नभनी बिहानको 6 बजेसम्म, बिहानको 6 बजीसम्म खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो। साथीभाइ भनेको इष्टमित्र भनेकै गेमकै साथीहरू थियो क्या, बाहिरको त्यो बाहिर दुनियाँमा मतलबै थिएन। जति गेममा केटाहरू थियो त्यही गेममै त्यही नै हो साथीभाइ जस्तो लाग्थ्यो क्या। 2-3 वर्ष, थोरैमा 3 वर्ष त त्यही साथीभाइसँग खेलियो, कता घुम्न गइयो, काठमाडौँ गइयो, चितवन गइयो, कहिले त पोखरा धम्पुस गइयो, थियो नि त एउटा दुनियाँ। त्यो भएर अब याद आउँछ त्यो दिनहरू, ब्याक टु ब्याकको दिनहरू याद आउँछ। त्यो भएर म ब्याक आयो। अब अलिकति मैले चाहिँ केही कम्युनिटीलाई दिन सक्छु भने भोलिको दिन, ओहो यार, आफूले नदेखेको सपना कसैले पुरा त गर्दैछ नि त, आफूले देखेको सपना नदेखेको भने चाहिँ आफूले देखेको सपना कसैले पुरा गर्दैछ नि त, कति खुसी लाग्छ। भोलिको दिन नेपालको झन्डा घाँटीमा यसरी भिरेर केटाहरू कुनै ल्यान्डमा जाओस् त, कसम म जतिको खुसी कोही हुँदैन क्या त्यो दिन। म जतिको या मसँग खेल्ने अरू प्लेयरहरू जति थियो, हामी जतिको खुसी कोही पनि हुँदैन क्या। होप त्यो दिन पनि आओस्। त्यही हो। अब अरू कति कुरा गर्नु थियो, कति कति कुरा गर्नु थियो बिर्सेँ मैले, खै बिर्सेँ। अब कति कुरा याद राख्ने, टिपेर राखेर बोल्नुपर्ने रहेछ, टिपेर राखेको हुँदैन। त्यही हो, कुरा भएको छ अफिसियलसँग, थोरै अब छोटकरीमा भनिदिएँ। अफिसियलसँग एकचोटि कुरा भयो। डाटा दिनु म जान्ला। ए ल, यहाँ पसलको वरिपरि दाईहरू पनि बन्द गरेर जाने बेला भएछ। सरी, अलिअलि डिस्टर्बेन्स हुन्छ। अघि अनिल घर जान्छ भने अनिल गयो, भर्खरै त्यहाँ मान्छे आउनुभयो, फेरि यहाँ पसल बन्द गरेर छेउको दाई जान लाउनु भयो, अलिअलि डिस्टर्बेन्स हुन्छ, पसलमा बसेर गरिरहेको छु नि त। अफिसियलसँग कुरा भयो। अब पहिलो फेज भनेको डाटा प्रोभाइड गर्छु। अब त्यसको लागि मलाई अलिकति टाइम लाग्छ, सबैतिर यताउता के के भइरहेको छ त्यो सबै हेरेर डाटा सबमिट गरिदिन्छु। त्यसपछि अर्को भनेको मेरो चाहिँ अर्को चाहिँ के प्लानिङ छ भने, धेरैजना चाहिँ टुर्नामेन्ट गरौँ न यता भनेर भन्नुभएको थियो। मैले टुर्नामेन्ट, हामीले टुर्नामेन्ट गरेर हुने केही पनि होइन, अफिसियल टुर्नामेन्ट नआएसम्म त केही फाइदै छैन नि। गरौँला, ठिकै छ, क्रिएटर कतिजना हुन्छ, सबै क्रिएटरलाई मिसाएर टक्क क्रिएटर पनि खेल्नेवाला त्योवाला टुर्नामेन्ट गरौँला नि त, रमाइलोवाला क्या, भ्युवरसिप पनि आउँछ, रमाइलो पनि हुन्छ। टक्क यता क्रिएटरको टिम आउँछ, यताबाट स्पोर्ट्स टिम आउँछ, टक्क मिलाएर ब्याटल हुन्छ नि, त्यो रमाइलोवाला के, त्यो अक्सन के हुन्छ नि, अक्सन त्योवाला पनि गरौँला। ठिक छ, टाइम रहेछ, हामीसँग म्यानेजमेन्ट पनि छ, प्रोडक्सन पनि छ, सबै छ भने त के कुनै ठुलो कुरै भएन नि। थोरै धेरै स्पोन्सर खोजेर एउटा प्राइस पुल सेट गरौँला, त्यसपछि रमाइलो गरौँला, टुर्नामेन्ट पनि गरौँला। तर त्योभन्दा नि पहिलो गोल भनेको हाम्रो अफिसियलसँग कुरा गरेर स्पोर्ट्स ल्याउने हो नि त। त्यो भएर चाहिँ त्यसको लागि चाहिँ अगाडि बढेर आयो। त्यो भएर पहिला स्पोर्ट्सतिर लागौँ, टुर्नामेन्ट पनि ल्याउनु पऱ्यो, अब चाहियो भने त्यो पनि ल्याउँला, त्यसको लागि बिग डिल भएन। फ्रीको टुर्नामेन्ट, not paid tournament, फ्रीको कुनै टुर्नामेन्ट, बरु प्राइस थोरै नहोस् किन, 20,000को, 10,000को, 30,000को किन नहोस्, तर ल्याउनु चाहिँ ल्याउँला। तर त्यसको लागि मैले कुरा राखेको थिएँ क्रिएटरहरूलाई, सबै खुसी भइरहेको थियो, ओके छ त गरौँ न एउटा भन्ने भएको थियो, त्यसको लागि गरौँला। त्यही हो। अनि यो चेयर देख्नु भएको छ ब्याकग्राउन्डमा, kunyo.com, सबैलाई थाहै होला kunyo.com। मलाई रिसेन्टली कुणाल दाइले गिफ्ट गर्नुभएको थियो। गेमिङबाट कमाएको मैले यही हो, यही नै हो भन्नुपर्दा मैले गेमबाट कमाएको यही नै हो, मान्छे कमाएको थिएँ, अलिअलि दाइहरू कमाएको थिएँ। मलाई पब्जी, हाम्रो फ्री फायरको साइडबाट मात्र नभएर पब्जीको साइडबाट पनि एकदम टोटल्ली सपोर्ट छ मलाई।
पब्जीको टिमहरू, पब्जीको कम्युनिटीबाट सबैबाट सपोर्ट छ। ओ main point, main point, main point. ल मैले भनिहालेँ। अब रिसेन्टली धेरैजना चाहिँ मेरो भिडियोको कमेन्टमा गर्नुभएको रहेछ, इसान esan.com.np भनेको हाम्रो नेपालको स्पोर्ट्स अर्गनाइजेसन, गभर्मेन्ट अर्गनाइजेसन नेपालमा रजिस्टर्ड रहेछ। मलाई आइस्वेर मलाई थाहा थिएन, किनकि म एक्टिभै थिइनँ। नेपालमा पब्जी फ्री फायर ब्यान हुनु अघि इसानसँग डिबेट गर्नुपर्छ गभर्मेन्टले भनेको। जस्तो अब नागरिकता बनाउन हामी सरकारी अफिसमा जानुपर्छ नि, त्यस्तै हाम्रो एउटा स्पोर्ट्सको लागि सरकारी अफिस बनिसकेको छ भने यो खुसीको कुरा, मलाई थाहा थिएन भने म यति खुसी लाग्यो। अनि त्यसमा चाहिँ उनीहरूको एउटा जस्तो रोडम्याप हुन्छ, इसानको पनि रोडम्याप रहेछ, क्यालेन्डर निकालेको रहेछ, त्यसमा फ्री फायर इन्क्लुड नभएको रहेछ, त्यसमा फ्री फायर नरहेछ। अनि धेरैजनाले चाहिँ इसानले हेप्यो, नेपालमा फ्री फायर राखेन, या आफ्नै देशकोले राखिरहेको छैन, बाहिरबाट के एक्सपेक्ट गर्ने यताउता आइरहेको रहेछ। मैले भने नि हरेक कुरा बाहिरबाट हेरेर हुँदैन क्या, भित्र डिपली के छ त्योतिर जानुपर्छ। अनि मैले इसानसँग कन्ट्याक्ट गरेँ, मेरो इसानको सेक्रेटरीसँग कुरा भयो, म मिटिङ बसेँ। बस्दाखेरि चाहिँ मैले सोधेँ फ्री फायर किन नराख्नु भएको त, पोजिटिभ यस्तो हो उनीहरू अब जस्तो टेन्सेन्ट छ, त्यसमा पब्जी छ, त्यसमा मोबाइल लेजेन्ड छ, फिफा छ, एचओके छ, सबै किन भयो, फ्री फायर किन भएन भने कुनै गेम चल्दैछ नेपालमा, लाइक पब्जी चलाउँदैछ भने त्यो भनेको बिजनेस हो, पब्जीलाई फाइदा भइरहेको छ भनेको पब्जी मिलेर अगाडि बढ्नुपर्छ। भोलिको दिन इसानले कुनै टुर्नामेन्ट गर्दैछ भने पब्जीलाई सपोर्ट गर्नुपर्छ। त्यसरी नै सबैलाई मेल गर्दाखेरि सबैकोबाट रिप्लाई ब्याक आएको रहेछ, तर गरिनाबाट रिप्लाई नआएको रहेछ, त्यो भएर नेपालमा फ्री फायर नराखेको रहेछ। अनि मैले ठिकै छ, अब बाहिरबाट त सपोर्ट छैन छैन, गर्नलाई त गरेन, तपाईँहरूले गरिदिनु भनेको हुन्छ, तपाईँले रिक्वेस्ट गर्नुभयो फ्री फायर राख्न सक्छौँ हामीले भनेको फ्री फायर इसानको टुर्नामेन्टमा हुन्छ। ल यो चाहिँ मैले एउटा आउने बित्तिकै एउटा मेरो एचिभमेन्ट भनौँ या मेरो खुसीको कुरा भनौँ, इसानमा नेपालमा जति पनि फ्री फायरको भाषण भन्नु थियो, फ्री फायरको एउटा टुर्नामेन्ट चाहिँ हुन्छ है, प्रोभिन्स हुन्छ या बागमती प्रोभिन्स हुन्छ या एउटा स्टेट टुर्नामेन्ट हुन्छ, एउटा कुन चाहिँ हुन्छ, तर इसानबाट टुर्नामेन्ट हुन्छ। यो चाहिँ मेरो तपाईँहरूलाई बाचा भयो। त्यस किन नभएको भन्दा गरिनाले पनि त नेपालमा जस्तो इसानले टुर्नामेन्टहरू अर्गनाइज गर्दैछ भने अलिक सपोर्ट गर्नु पऱ्यो नि त, भनेको टेक्निकल इस्युहरू आउन सक्छ, भोलिको दिन गेम चलाउँदा टेक्निकल इस्यु आउन सक्छ, त्यसको लागि चाहिँ सपोर्ट गर्नुपर्छ क्या। सबै कुरा सपोर्ट भनेको फाइनेन्सियली मात्र हुन्न, टेक्निकल इस्यु जस्तो भोलि मानव भोलि टुर्नामेन्ट गर्दैछ गरिनाको यहाँ इसानले भने अफिसियल रुम दिनु पऱ्यो अरे। अब इसान भनेको एउटा गभर्मेन्ट अर्गनाइजेसन, उनीहरूको पनि एउटा भ्यालु हुन्छ नि त, किनकि गभर्मेन्ट सरकारी अफिस हो यार, अलिकति भ्यालु हुन्छ नि त उनीहरूको। अब गरिनामा गएर त्यो एडमिनलाई गएर या को कोलाई गएर मेसेज गर्दै hello please give us custom official room भन्नु त भएन नि त, भनेको टक्क एउटा मेलमा टक्क आओस्, ल टुर्नामेन्ट छ यो यो तारिकमा टुर्नामेन्ट छ, यताबाट यसो प्रपोजल पठाएपछि उताबाट रुम आउनु पऱ्यो, त्यो टाइपको हुनु पऱ्यो नि त। त्यही नभएपछि इसानले गेम गराएर के मतलब, नेपालमा त्यो गेम चल्दैछ भने गरेन थाहा हुनु पऱ्यो नि त, त्यसको लागि कोअर्डिनेसनमा आउनु पऱ्यो, कन्ट्याक्टमा आउनु पऱ्यो। कन्ट्याक्टमा नआएको भएर चाहिँ इसानले फ्री फायर नराखेको थियो, तर अफिसियली अब राख्न चाहिँ अलि पछि कुरा भइसकेपछि गर्नेसँग राख्छ। म दुईजनालाई टक्क मेलमिलाप गरेर त्यो इसानलाई त्यहाँ त्यो इसानमा गरिना पनि राख्न कोसिस गर्छु फ्री फायर पनि, तर टुर्नामेन्ट चाहिँ मेरो रिक्वेस्टमा एउटा टुर्नामेन्ट चाहिँ इसानको पनि हुन्छ है। यो चाहिँ खुसीको कुरा, यो पनि सुनाउनु बाँकी थियो, सुनाएँ। धेरैजनाले चाहिँ हेपेको हो फ्री फायरले यताउता भन्नुभएको थियो, हेप्ने यताउता भन्दा पनि तपाईँ हाम्रो कुरै हुँदैन क्या। अब टिकटकमा भिडियो हालेर युट्युबमा भिडियो हालेर इसानमा गेम आउने या गरिनालाई थाहा हुने होइन क्या। गरिनालाई गेम नेपालमा कस्तो भइरहेछ भनेर डाइरेक्टली थाहा हुनु पऱ्यो, इसानमा के भइरहेछ भनेर इसानलाई थाहा हुनु पऱ्यो क्या। इसानलाई त अब आइडिया छैन नि त फ्री फायरमा कति युजर्स छ, खेल्ने कति टिम छ त्यो थाहा छ त? थाहा छैन नि त। त्यसको लागि कोही यताबाट गएर इसानसँग कोअर्डिनेटमा आउनु पऱ्यो, कोही यताबाट गरिनामा जानु पऱ्यो, हो त्यो हुनु पऱ्यो क्या। मैले हो त्यही काम गर्दैछु, गरिनासँग पनि कुरा गर्दैछु, इसानसँग पनि गर्दैछु, दुईवटा जोडियो भने फाइदा छ। भोलिको दिन नेपालमा ल्यान्ड टुर्नामेन्ट हुन लाग्यो भने इसानको सहयोग पाउन सकिन्छ, नेपालमा प्रडक्सन हाउसहरू कति धेरै छ उनीहरूको सहयोग पाउन सकिन्छ। त्यही भएर कोअर्डिनेसन ल्याउनु जरुरत छ। सायदै सबै भिडियो सबै कुराको मैले जति भन्नु थियो त्यसको भने होला। धेरैजनाले चाहिँ दाइ डेली भिडियो ल्याउनु भन्नुभएको थियो, डेली भिडियो ल्याउनु पोसिबल नै छैन। अब धेरै थोरै अलिअलि बोलेर हाल्ने कुरा हो, अब दिनदिनै बोलेर नि के हाल्नु, केही भयो भने पो के भन्दा पो मजा आउँछ त, यत्तिकै आएर यत्तिकै गफ हानेर पनि मजा आउँदैन। अब अलिअलि मैले कुराहरू भने, नबुझेको भए कमेन्टमा सोध्नु होला या इन्स्टाग्राममा फलो गर्नु होला। इन्स्टाग्राममा भन्नेछु म अलिअलि स्टोरी इन्स्टाग्राममा हाल्छु, एएम विशाल छ, गएर फलो गर्नु होला, फलो गर्नु नबिर्सनु होला। नभए तपाईँले फलो गर्नु भने कुनै कुनै टुर्नामेन्टको इन्फोहरू त्यहाँ हाल्दा हुन्छ, फेरि मिस हुनसक्छ है, त्यसको लागि चाहिँ फलो गर्नु होला। त्यही हो। अब रिसेन्ट डेजमा मलाई कन्ट्याक्ट गर्नलाई इन्स्टाग्राममै आउनु होला। भोलिको दिन के अफिसियल नै आउने भयो भने डिस्कर्डहरू गराउँला या कुनै अब एउटा ब्रोडकास्ट च्यानल बनाउँला, त्यो वेमा जाउँला। अहिले चाहिँ त्योभन्दा पनि मेन जरुरत भनेको अफिसियल आउनु छ नि त, त्यही भएर अफिसियलको लागि काम गरौँ। त्यही हो। Once again thank you so much to all the creators who support me.
यो काममा म मात्र छैन, अहिले फ्रन्टमा म देखिए पनि, यो फेसमा म देखिए पनि मेरो पछाडि सपोर्ट गर्ने सबै टिम छ, सबै क्रिएटरहरू हुनुहुन्छ, सबै मेरो साथीहरू हुनुहुन्छ। त्यसको लागि मलाई मात्र होइन, मेरो सबै साथीहरूलाई पनि thank you भनिदिनु होला। लगायत तपाईँहरू पनि एकदमै thank you छ, तपाईँहरूले हेरिदिनु भएको छ, इन्गेजमेन्ट बढिरहेको छ। भोलिको दिन गरिनालाई ल यसरी चाहिँ एक्टिभ छ मान्छे हेर्दा स्पोर्ट्स भने कति एक्टिभ छ भने मैले यो पनि डाटा देखाउन सक्छु नि त। त्यही भएर सेयर गर्न नबिर्सनु होला, तपाईँको एक सेयरले नै धेरै हेल्पफुल हुनेछ अफिसियल आउनमा पनि। त्यही हो, अब च्यानल नहुन्छ भने सब्सक्राइब गरिदिनु, इन्स्टाग्राममा पनि फलो गरिदिनु, लिङ्क डिस्क्रिप्सनमा राख्नेछु। त्यही हो, अलिअलि बिचमा डिस्टर्ब पनि भयो, अलिअलि यो पसलमा मान्छे आउनुभयो, अलिअलि कोही जानुभयो, के भएर अलि डिस्टर्ब पनि भयो। प्लस फ्यान चलाएको छु, अहिले चाहिँ अगाडि सिसा हालेको छ कि पसलमा, अनि एसी राख्नै मिलिरहेको छैन क्या, नभए त यो फ्यानको आवाज आउँथेन। एसी राखेपछि त टक्क चिसो भइरहेको थियो, पसिना नै आइरहेछ नि त यतातिरै, त्यही भएर त्यही हो। अनि अस्ति फेरि दादा ग्याङको तारिफ हानेर फेरि म दादा ग्याङको नबुझ्नु, म दादा ग्याङको प्लेयर या दादा ग्याङको गिल्डमा पनि छैन, म दादा ग्याङसँग रिलेटेड छैन। जस्ट म चाहिँ फेरि राम्रो टिम या राम्रो प्लेयर चाहिँ अति सपोर्ट गर्ने मान्छे हो, किनकि मैले जहिले पनि ब्रदरहुडको नाम लिने गर्दछु, म विब्रोजको नाम लिने गर्दछु, मुनलाइटको, ग्याङब्याङको, सबैको म नाम लिने गर्दछु, किनकि they deserve क्या, जसले राम्रो गर्छ उसको नाम जान्छ नै जान्छ। अबको दिनमा, भोलिको दिनमा म अहिलेको अन्डरडग्स जति पनि टिम छ उनीहरूको पनि नाम लिन्छु। अहिले त म देखिरहेको छैन, अहिले हेरिरहेको छैन, हेरेपछि म त्यो पनि लिन्छु। त्यही हो, सायद भिडियो यतैतिर गर्न चाहन्छु। गुड न्युज यही नै थियो, इसानको टुर्नामेन्ट हुने भयो हाम्रो फ्री फायरमा, इसानको पनि टुर्नामेन्ट हुने भयो नेपालमा, एउटा या दुईवटा टुर्नामेन्ट हुन्छ, कहिले हुन्छ त्यो पनि म एनाउन्स गर्नेवाला छु। प्लस तपाईँहरूलाई चाहिन्छ भने क्रिएटर्सहरूले गरेको एउटा टुर्नामेन्ट पनि गरौँला। अर्को कुरो हाम्रो गरिनासँग कुरा भइसकेको छ, त्योभन्दा खुसी कुरा के हुनसक्छ? आजसम्म कसैले कुरै गरेको थिएन, 1-1.5 वर्ष भइसक्यो त सबै अब आउँदैन आउँदैन भनेर कता टिकटक कता युट्युबतिर हाल्दै हुनुहुन्थ्यो, तर कुरा त भयो नि त, एकचोटि त कानसम्म गुन्जियो नि त, स्पोर्ट्स नेपालमा हुन्छ भने सुन्यो नि त, सुन्नु नै ठुलो कुरा छ क्या, सुन्यो नि त एकचोटि त उनीहरूको कानमा त पुग्यो नि त। अब धक्का दिने काम हाम्रो हो क्या, हाम्रो मतलब तपाईँको र मेरो सबैको। त्यही हो, thank you so much everyone. अनि धेरैजना तपाईँको युआइडी यता त हुनुहुन्थ्यो, मैले गेम चाहिँ खेल्दिनँ, कति पनि गेम खेल्दिनँ, टाइम नै हुँदैन, बाहिर बाहिर हुन्छु। अहिले म आबु खैरेन्छु, स्टोरमा छु, अब खानासाना खानुपर्छ, सुत्नुपर्छ, टाइम नै हुँदैन, गेम खेल्ने टाइमै हुँदैन। भोलिको दिन रमाइलो गरौँला नि यार, स्ट्रिम गरौँला। अहिले मसँग यहाँ सेटअप पनि छैन, एउटा मोबाइलबाट भिडियो बनाएर हालिरहेको छु। ए प्लस मलाई चाहिँ एकदम जस्तो अस्ति मैले हालेँ थम्बनेल, मलाई त्यस्तै प्रोफेसनल थम्बनेल बनाउने मान्छे चाहिएको छ। Please if you are interested to make my thumbnail, please मलाई इन्स्टाग्राममा मेसेज गरिदिनु होला। मलाई एकदम थम्बनेल बनाउने मान्छे चाहिएको छ। मेरो अरू बेलाको थम्बनेल चाहिँ नर्मल फोटोहरू हुन्थ्यो भने अहिले चाहिँ मलाई अलिअलि त्यो ग्राफिक्सहरू मिलाएर हाल्नुपर्छ नि, त्यसको लागि थम्बनेल बनाउने चाहिँ कोही हुनुहुन्छ भने प्लिज मलाई सम्पर्क गरिदिनु होला, मिलेर अगाडि बढाउँला। त्यो भन्दैमा आजको लागि बिदा लिन चाहन्छु। अलिकति पसलको भ्रमण गराइदिन्छ है, ट्याक्क लाएर यो चाहिँ मेरो स्टोर टक्क लाएर हेर्नु त। त्यही हो, अब गेमै भनेर बसेको भए चाहिँ मेरो पनि केही न केही ब्याल हुन्थ्यो होला। मेरो प्लान्सहरू थियो, प्लान्स यो मात्र होइन, अरू पनि छ, अरू पनि अर्को दिनमा देखाउला, हेर्नु है ल। ल त्यही हो, thank you so much everyone for watching till end. I hope पहिलाको भिडियो जसरी नै सेकेन्ड भिडियोलाई माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै आजको लागि बिदा लिन चाहन्छु। इन्स्टाग्राममा एम विशाल छ, फलो गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। Bye bye Free Fire lovers.